भने आमा हो, धरती हो, जति पनि सहन सक्छिन्। यहाँ दुई चारवटाले फन्डा मचाएर आमाको क्यारेक्टरमाथि औँला उठाउने छोरा नि छन्, तर आमालाई औँला उठाउने छोरा म कहिले लायक छोरा भन्दिनँ, कुपुत्रमा भन्छु। र अर्को कुरा, यहाँ श्रीमती अलिकति अस्वस्थ हुन नपाई श्रीमती स्याहार्न र घरको स्याहार सम्हार गर्न भनेर हामी दिन दहाडे बाजा बजाएर बिहे गर्छौँ, तर त्यही श्रीमती उनलाई नि फिलिङ्स छ नि, उनी पनि यङ छिन्, उनलाई पनि रहर हुन्छ, उनलाई पनि इच्छा हुन्छ, उनी व्यक्त गर्न सक्दिनँ, तर इच्छा आकाङ्क्षा त दुवैलाई दुवैको हुन्छ नि। उनले चाहिँ श्रीमान स्याहारेर त्यस्तो एकदम नै बेडमै भएको श्रीमानलाई त्यति राम्रो केयर गरेको देख्दा त उनी त एउटा नाम लिनको पात्र बनिन् नि त। उनलाई त हामीले गडको संज्ञा दिउने, त्यति स्याहार्ने अहिलेको यो युगको अहिलेको जेनेरेसनको केटी देखेर।
उदाहरणीय जोडीको रूपमा विनोद खड्का र अनिता पनि हुनुहुन्थ्यो है।
हजुर।
अब लामो समयसम्म जुन विनोदले आफ्नो श्रीमतीलाई स्याहार सुसार त गरे, तर बीचमा आएर चाहिँ जुन अर्को कुनै नारीलाई भित्र्याउनु भयो र यसमा चाहिँ के भिन्नता छ यो नारी र पुरुषमा?
गरे। नारी र पुरुषमा भिन्नता नै यही देखिने, उहाँले घर चलाउनलाई भनेर श्रीमती बिहे गर्नुभयो, घर चलाउने मात्रै इच्छा होइन नि त, उहाँले श्रीमती पनि चलाउनु पर्यो नि। उहाँले व्यक्त भन्न सक्नु भएन, तर दुइटैलाई दुइटै मैले अघि नै भने अनिताको नि त कति इच्छा आकाङ्क्षा थियो होला, कसैलाई पनि जतिसुकै दुःख पीडित भए पनि आइमाई मान्छेले सौता चाहँदैनन्, सौता सबैभन्दा दुश्मन सौता हुन्छ आइमाईको लागि भने यस्तोमा कसरी सहज र स्वीकार्न सकिन्छ र। र अर्को कुरा, उनलाई चाहिँ आफ्नो श्रीमती एकदम नै उहाँ के पतिको दर्जा पनि पाउनु भएको थियो, असल पतिको दर्जा पनि पाउनु भएको थियो जुन विनोदजीले, अनिताको बुढाले। अहिले आएर हाम्रो सिर्जना बहिनीले त्यस्तै बेडमा छटपटाइरहेको श्रीमानलाई अर्को परपुरुष लिएर आएको भए हाम्रो यो समाजले के चाहिँ गर्थ्यो होला? महिलाले चाहिँ जति नै सहनुपर्ने पुरुषले चाहिँ सहनै नहुने हो र? इच्छा दुवैको हुँदैन र? महिलाले चाहिँ इच्छा मार्नै पर्ने, पुरुषको मात्रै इच्छा हो र? फिलिङ्स दुइटैलाई आउँछ, तर हामीले व्यक्त गर्न सक्दैनौँ, लेडिज मान्छेले भन्न सक्दैन, तर जेन्ट्सले व्यक्त गर्छन्, यति मात्रै फरक हो। सिर्जनाले व्यक्त गरिनन्, उनले मेरो पति परमेश्वर, मेरो बाउआमा भने भगवान हो, बाउआमा पछिको मलाई टिका लगाएर दिएको मेरो श्रीमान हो, मैले स्याहार्नुपर्छ भनेर उनी अडिग भएर लागिन् र आज गुमाउनु पर्दा कति पीडा भइरहेछ, सम्झिन नि मन लाग्छ छैन मान्छेको त्यो पीडा देखेर। मुना मदनको जोडी भनेर संज्ञा दिने व्यक्ति नै म हो पहिला। उहाँहरूको माया प्रेम देखेर एउटा श्रीमान अचेत अवस्थामा बेडमा छटपटाइरहँदा पनि त्यो भर्खरकी यङ केटीले माया प्रेम गरेको देख्दा उहाँहरूलाई मैले मुना मदनको संज्ञा दिएको थिएँ।